धरानमा दुई तीनजना छन् रहेछन् ती सुँगुर थुतिने रहेछन् कोही कोही अब त्यो धराने काले बुङ्गुर सुँगुर थुतिनेहरू पनि रहेछन् होइन त्यहाँनिर। अनि त्यहाँपछि धराने सुँगुर भन्छु म चाहिँ तिनीहरूलाई। हर्क साम्पाङलाई जहाँ बसे पनि जोत्न जाने क्या। अनि हर्क साम्पाङले त
होइन, सुँगुर भन्नु भयो नि तपाईँले, त्यसरी चाहिँ त्यसरी अलिकति नगर्नुहोस्, जनतालाई त्यसरी भन्नु हुँदैन।
होइन त्यो विरोधीलाई भने हर्क साम्पाङले पाद्यो भने पनि यहाँ छेर्यो भनिदिने।
ए विरोधीलाई चाहिँ खास चाहिँ त्यो फोहोरी शब्दहरू प्रयोग नगर्नु,
यहाँ सुन्नु न, हर्क साम्पाङले पाद्यो भने छेर्यो भनिदिने छन् क्या यहाँ।
त्यस्तो शब्दहरू प्रयोग नगर्नुहोस्।
किन प्रयोग नगर्ने यस्ताहरूलाई त त्यस्तरी भन्नुपर्छ। हर्क साम्पाङको पछि लाग्ने पनि मान्छे हो नि, ती कुकुरका कुकुर हुन् तिनीहरू। म त सिधै भन्छु, हर्क साम्पाङको रवि लामिछानेको पछाडि लाग्ने होइन।
प्रकाश भुजेलको पछाडि लाग्ने
मेरो त कुरै छोडिदिनु न, म आफैमा चर्चित हुँ, म आफैमा राम्रो मान्छे हुँ, म आफैमा चाहिँ हिरो मान्छे हुँ त भनेर म आफैले आफैलाई भनेर त हुँदैन। वास्तविकमा म एउटा झाँक्री हुँ, अनि झाँक्री पनि यसको चाहिँ कोही छैन भनेर हेप्न आउँछ भने त्यो भ्राम हो, त्यसले दुःख पाउँछ जिन्दगीभरको लागि।
होइन। तपाईँले यति राम्रो भन्नुभयो हर्क साम्पाङजीलाई, कहिलेकाहीँ उहाँको शान्ति ग्रह राम्रो होस् भनेर ढ्याङ्ग्रो ठटाएर पूजा पनि गर्नुहोस् न।
अब मैले रवि लामिछानेज्यूको हर्क साम्पाङज्यूको उहाँहरूको दुईजनाको भविष्य चाहिँ के देखिया छु भन्दाखेरि उहाँहरूले अरू पार्टीसँग ठुलो लडाइँ गर्नुपर्ने हुन्छ। मेन त रवि लामिछानेसँग यति लड्ने मान्छे आउँछ, हेरिराख्नुहोस्। कोही कोही लड्दैनन् यहाँ, लेखेर राख्नुहोस्, बालेन, रवि, हर्क साम्पाङ होइन, अनि यहाँनिर स्वतन्त्र जति सबै अब एमाले काङ्ग्रेस भन्ने जसरी उहाँहरूको लडाइँ हो।
आफू आफूमै लड्नुहुन्छ।
अब बालेन र रवि लामिछानेज्यूको लडाइँ पर्छ, हर्कज्यूको अब त गोपी हमालज्यूहरू कस कसको पर्छ, अब बालेन शाहको, रविज्यूको, उहाँहरूको आफै को भन्दा को राम्रो हुँदा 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 जनताले फिल्टर गरिदिन्छ क्या। अनि बहुमतले कसलाई जिताउँछ ऊ प्रधानमन्त्री खाइराख्ने हो। फेरि यहाँ यी तिनजना मिल्यो भने देश सकियो,
सक्यो भन्नाले राम्रो हुन्छ भन्नुभयो कि सक्यो हुनुहुन्छ भन्नु?
देशको हालत चाहिँ एकदम राम्रो हुन्छ। सक्यो भने मतलब एकदमै राम्रो हुन्छ यी तिनजना मिल्यो भने।
ए ए ए
यी तिनजना फुट्यो भने देशमा फेरि नराम्रोसँग
भाइ मारा फुटे गवारा लुटे भने जस्तै।
लुटे, अया उसले उसलाई काट्ने, उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, उसलाई उसलाई हान्ने। यो तिनजना राजा ज्ञानेन्द्र सरकार, बालेन शाह, बालेन शाहलाई अलिकति पछाडि राखिदिन्छु म अहिले, बालेन शाहलाई रवि लामिछाने, हर्क साम्पाङ, उहाँहरू तिनजनाको नेतृत्व भयो भने पुग्यो देश।
तपाईँले बालेन शाहलाई चाहिँ पछाडि राखिदिन्छु भन्नुभयो, कारण के रहेछ त्यहाँ? अलिकति म कन्फ्युजन मैले बुझिनँ।
बालेन शाहको म लास्ट फ्रेन्ड हुँ, बालेनको म एकदम राम्रो मान्छे हो, बालेन शाहको चाहिँ म एकदम चर्चा बेचर्चा गर्ने मान्छे। बालेन शाहलाई म अहिलेसम्म 7 वर्ष 5-4 वर्ष भइसक्यो यार बालेन शाहको कुरा गरिरहेको। बालेन शाह कतिसम्मको हिरो रहेछ त, एक दिन भेट्न पाएको छैन बालेन शाहलाई, एक दिन।
मेयर साहब हुनुहुन्छ नि, कहाँ हिरो भने?
यहाँ सुन्नु न, चाबेलमा झन्डा बोकेर 10-15 जना बोकेर आएर छाता यसरी काँधमा बोकेर आएको मैले भेटेँ, बधाई पनि दिएको। गोपीकृष्ण हलको उकालोमा बालेन शाहलाई मैले आफैले बधाई दिएको। ल ल यत्रो चिन्थ्यो, हामीले को चिन्थ्यो त, उसले क्या चिन्थ्यो त, उसले त कति चाहिँ ऊ अहिले त राजा भइगयो नि, अहिले महाराजा भयो क्या, अहिले उसले चिन्दैन हामीलाई, बालेन शाहले चिन्दैन।
उहाँले चिन्नु हुँदो रहेछ तपाईँलाई? ए तपाईँ के भन्नुहुन्छ? यत्रो मान्छेले मन पराइरहेछ भन्नुहुन्छ, फेरि बजारमा त्यत्रो हल्ला परिचर्चा छ।
बालेनलाई अस्तिको आन्दोलनबाट बालेन खसिसकेको छ, त्यो कुरा याद गर्नुहोस्। रवि लामिछानेलाई निकाल्नुपर्छ बालेनले चाह्यो भने। लौ त बालेनसँग त्यो दम छ नि त, बालेनसँग छ त्यो दम, खै त बालेनले निकाले। काठमाडौँ महानगर बनायो, राम्रो बनायो, हामी बधाई दिन्छौँ। आफ्नो महानगर मात्र बनाएर भने मेरो मेलम्ची महानगर बनाउन त होइन। बालेन शाह हरेकको मुटु मुटु मेरो मुटुमा थियो भने, मेरो मन मस्तिष्कमा,
अहिले निकालेर फालिदिनु भयो
मैले त अहिले निकालेर अलिकति छेउमा राखिदिएको छु अहिले। मेरो यहाँनिर रवि होइन, ज्ञानेन्द्र सरकार, हर्क साम्पाङ चाहिँ यहाँभित्र बसेर घुमिरहेको छ अहिले चाहिँ मेरो।
केही समयको लागि पेन्डिङ।
किन घुमिरहेछ भन्दाखेरि उनीहरूलाई मैले फिल्टर गरिरहेको छु। राम्रो हुन्जेलसम्म यो भगवान्को छातीमा राखिन्जेलसम्म उनीहरूलाई जहिले नै राम्रो हुन्छ। बालेनलाई अहिले न्युट्रलमा राखेको छु मैले चाहिँ, न्युट्रलमा।
ओहो, न्युट्रलमा राखिदिनु भयो।
पहिला अगाडि बढाएको थिएँ गियर, अब जबसम्म बालेनले राम्रो देशमा राम्रो बनाउनु पऱ्यो क्या, युवालाई झगडा बनाउनु पर्छ।
गियर चाहिँ कहिले लाउनुहुन्छ अब? समयमा स्वतन्त्रका मेयरहरूले पनि अहिले होइन, मेयर साहबहरूले पार्टी खोल्ने यो एउटा होडबाजी चलिरहेको अवस्था छ। धरानको मेयर हर्क साम्पाङले पनि पार्टी खोलिसक्नु भएको भन्ने कुरा यहाँलाई जानकारी नै होला। तपाईँले पनि बोलिराख्नु भएको थियो, कतै कतै तपाईँको सोच पनि मलाई लाग्छ क्या, त्यो पार्टीतिरै जाने पछि गएर कुनै बेला भन्नुभएको थियो तपाईँले मेरै अन्तर्वार्ता, म सिन्धुपाल्चोक अथवा भनौँ आफ्नो एरियाको ठाउँबाट चाहिँ चुनाव लड्दैछु भनेर। हर्क साम्पाङले पार्टी खोलिरहेको बेलामा तपाईँलाई पनि त्यता इन्ट्री हुने हो कि जस्तो लागिरहेको छ, के हो खास?
मलाई इन्ट्री भन्दा नि अहिले पनि मलाई अफर आएको, अहिले पनि केही जेएनजी साथीहरू, केही पार्टीका साथीहरूले प्रकाश भुजेलको पनि नाम लानुपर्छ र लगेको छन्। मलाई त हाँस उठ्यो क्या, म जस्तो झाँक्रीलाई मन्त्री बनाएर, म जस्तो मान्छेलाई बनाएर के पाउँछ? हो, मैले पाउँछु होइन।
अलिक सक्षम मान्छे चाहिँ जानु पर्यो।
सक्षम र पढाइ लेखाइ भएको बुद्धिमानी जान पर्यो, ज्ञान भएका मान्छे जान पर्यो। यो घरको चाहिँ घरको एकजना पाँचजना परिवार तलाउन नसक्नेले देश तलाउन सक्छ, देशलाई राम्रो गराउन सक्छ। एउटा मान्छेको वचन खान नसक्ने, एउटा मान्छेको कुरा सुन्न नसक्ने होइन, मान्छेले भनेको चाहिँ कुराको चाहिँ उत्तर दिन नसक्ने पनि मन्त्री बन्न जाएर चाहिँ लाज हुन्छ। म चाहिँ त्यो
यहाँ अस्ति एकजनाले के भन्नुभयो भने पार्टीको जति पनि हुन्थ्यो पहिलाको हाम्रो सिस्टम त्यो थियो क्या, मेडिकल सम्बन्धी एकदम ज्ञान भएको मान्छेलाई चाहिँ रोड मन्त्री क्या, यानि सडक भनौँ न यातायात मन्त्री,
होइन। यहाँ यस्तो गर्नुपर्छ, खेलकुद सम्बन्धीलाई खेलकुद दिने हो, डक्टरको सम्बन्धीलाई डक्टर दिने हो, पाइलटको सम्बन्धीलाई पाइलटै दिने हो।
त्यो सिस्टम थियो अरे।
जे उसले गर्न सक्छ। म झाँक्रीले केमा आउँछ?
अब मैले झाँक्री भनिहाल्नु भयो, म अलिकति यता जोडिहालेँ। यहाँ अस्ति मैले एउटा कता कता फेसबुकमा कोही साथीहरूले हुनुहुन्थ्यो, मैले अलिकति नोटिस गरिनँ, त्यो राख्न भ्याइनँ। स्वास्थ्य मन्त्रीमा चाहिँ प्रकाश भुजेललाई राखौँ है भन्ने टाइपको मैले देखेको थिएँ क्या त्यहाँनिर, किनकि तपाईँ पनि स्वास्थ्यसँग त्यसमा आबद्ध हुनुहुन्छ होइन, झाँक्री भन्ने बित्तिकै स्वास्थ्य नै हो। हो, तपाईँ पनि स्वास्थ्य मन्त्री हुने हो कि के हो?
यस्तो म भए पनि अरूले राखिदिएको भरमा म जान्न। म मेरो जिल्लाबाट बकाइदा साथ लडेर चुनाव गरेर हारे पनि हारोस्, चुनाव गरेर म आउनेछु क्या।
गलत बोल्नुभयो नि तपाईँले, अघि भर्खर भन्नुभयो म सक्षम छैन भन्नुभयो, फेरि अहिले फेरि भन्नुहुन्छ म सक्षम छु भन्नुहुन्छ।
यहाँ सुन्नु न, सक्षम हुनको लागि त म तलैदेखिबाट चाहिँ आउनु पर्यो क्या, जिरोबाट फेरि उमा लाग्नु पर्यो।
भनेपछि तपाईँ फेरि अर्थात् पढाइको कारणले पढेर आउनु पर्यो फेरि।
पढाइको कारणले पनि होइन, पढाइ सबैभन्दा ठुलो मान्न म मान्दिनँ। किन यहाँ सुन्नु न, पढाइ ज्ञान हुन पर्यो क्या, मान्छेभित्र ज्ञान हुन पर्यो भनेको छु क्या।
अघि भर्खर भन्नुभयो नि म सक्षम छैन, म यति धेरै पढेको छैन भन्नुभयो। हो, त्यही त ज्ञानै पढाइ हो नि त
ज्ञान के हो त? तपाईँ पढाइ पिएचडी मास्टर पढेको मान्छे बुद्धि त्यही त छ नि। अहिले पनि टिकटकको लाइभमा बसेर पैसा माग्ने होइन, अनि तपाईँको चाहिँ यो जोरपाटी रत्न, यो जोरपाटी यो बौद्धतिर बस्ने, टिकट काउन्टरमा टिकट काट्ने होइन, अनि तपाईँको चाहिँ ऊ चाबेलतिर ऊ यो के भन्छ यो गौशालातिर कता कतातिर यो कलङ्गीतिर होइन, मान्छेलाई गाडीमा मान्छे मिलाइदिएर चाहिँ नाफा हान्ने, त्यही हो त पिएचडी पढे मान्छेको हालत।
होइन? जे पाइन्छ काम त गर्नु भएको छ नि त, कामलाई सानो ठुलो भनेर हामीले त्यसलाई अलिकति नराम्रो दृष्टिले हेर्नु हुँदैन गुरु।
मास्टर पढाइ होइन, पढाइ भएको मान्छेले पढाइ दिमाग लाउनु पर्यो, चुवर दिमाग पढाइ मान्छेले चोर दिमाग लाउँछ त कसको के लाग्छ त?
त्यसको लागि सरकारले खोइ त पढेको मान्छेहरूलाई
सरकारले नि कसरी दियोस् त बिचरा, चोर दिमाग लाउँछन्, कसरी हुन्छ धुत्नै परे हुन्छ, जसरी हुन्छ सुताउनै परे हुन्छ, मान्छेलाई जसरी हुन्छ चाहिँ लडाउनै पर्यो, त्यसलाई झारेर म माथि जान पर्ने भन्ने सोच हुन्छ क्या यहाँ चाहिँ। त्यो सोच जबसम्म हट्दैन तबसम्म कहिले नेपाल सुध्रिन्छ।
ल ठिक छ। हर्क साम्पाङजीले पार्टी खोलेको बारेमा चाहिँ तपाईँको के छ धारणा?
हर्क साम्पाङज्यूलाई पार्टी खोल्नु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद र तपाईँको पार्टीको उन्नति प्रगतिको कामना गर्छु। प्रकाश भुजेलले पनि सम्झिरहेको छु तपाईँलाई, आगामी दिनहरूमा सहकार्य गरेर अगाडि होइन बढ्ने कुराहरूमा समर्थक छु म।
होइन, यहाँ जसले जे गरे पनि नहुने भयो क्या गुरु। अस्ति पानी परेको दिनमा देख्नुभयो, एउटा माथिबाट माउन्ट मतलब एउटा डाँडोको थोरै माटो तल झरेर ब्लक भएको रहेछ धरानमा। हर्क साम्पाङजीले गएर आफैले बेल्चा हानी हानी श्रमदान गराई गराई त्यो हटाउनु भयो होइन। दिन एक घन्टा लगेर डोजर राखेको भए डोजरले गरेको एक घन्टाको काम यत्रो दिनभरि लाउनु पर्ने जरुरतै छैन भनेर पुरा आलोचना भइरहेछ फेरि।
ती गर्न नसक्नेहरू त्यो।